सम्मान्य सभामुख महोदय, प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएर शपथ खाएको आज 452 दिन पुगेछ। यो अवधिमा 3 पटक सरकारको समीकरण परिवर्तन भयो र तिनै पटक एउटै व्यक्तिले सामान्य प्रधानमन्त्रीको रूपमा विश्वासको मत प्राप्त गर्नुभयो। म हाम्रो पार्टीको दल नेता एवं सम्मान्य प्रधानमन्त्रीसहित सम्पूर्ण मान्य मन्त्रीज्यूहरूको हार्दिक बधाईसहित सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। अघिल्ला समीकरण जस्तै यसपटक पनि सरकारको समीकरणमा आएको परिवर्तनले स्वदेश तथा विदेशमा, गाउँ, सहर र सदनमा चर्काचर्की अथवा चर्चा परिचर्चाहरू भए। दलका प्रबुद्ध व्यक्तित्वहरूबाट आफ्ना धारणाहरू निकै तीक्ष्ण, प्रखर र शालीन ढङ्गबाट प्रस्तुत भए। सर्वसाधारण जनसमुदाय र सदनमा उपस्थित म जस्ता कम बुझ्ने व्यक्तिहरूको लागि त केही आकस्मिक जस्तो लागे पनि राजनीतिका खप्पिस खेलाडीहरूको लागि यो स्वाभाविक थियो भन्ने पनि लागेको छ र नेताहरू एकअर्काप्रति यसरी तीक्ष्णतापूर्वक व्यङ्ग्य पनि गर्नुभएको छ। यो कटाक्षहरू सुन्दा मिल्दाको दिनमा सबै राम्रो र नमिल्दाको दिनमा एकले अर्काको शरीरको धुलो झार्ने प्रवृत्ति पनि पुरानै हो जस्तो लाग्छ। कम्तीमा हामीले सङ्घीय प्रणालीमा दायाँ बसौँ या बायाँ, सरकारमा रहौँ या अपोजिसनमा, हाम्रा सम्बन्धनलाई सुमधुर बनाउन सक्यौँ भने आउने पुस्ताको लागि सकारात्मक शिक्षा हुनेछ भन्ने मलाई लागेको छ। राजनैतिक समीकरणमा आएको फेरबदलले हाम्रो बस्ने आसन र भूमिकाहरू परिवर्तन भएका छन् र हुँदै गर्छन्, तर हजारौँ शहीद, बेपत्ता र घाइते योद्धाहरूका स्वाधीन र समुन्नत नेपालको सपना र अठोट परिवर्तन भएको छैन। संविधानबाट स्थापित सङ्घीय गणतन्त्रको स्थापना भएको छ, तर पूर्णता पाएको छैन। संसदीय प्रणालीमा भएको व्यवस्था बमोजिम सत्तापक्ष र प्रतिपक्ष भए तापनि संविधानको कार्यान्वयन र विकास हाम्रो साझा दायित्व हो। कुनै पनि संविधान अपरिवर्तनीय हुँदैन। समय, परिवेश र राष्ट्रको आवश्यकता अनुसार यसको परिवर्तन र परिमार्जन हुँदै जान्छ। तर भर्खर बनेको संविधानले गति लिन नपाउँदै अमुक दल र समूहको अमुक स्थानमा प्रतिनिधि नभएको झोकमा सङ्घीयता र गणतन्त्र आवश्यक छैन भन्ने तर्कहरू पनि आउने गर्छन्। मलाई यो गलत लागिराखेको छ। सामान्य सभामुख महोदय, कहिलेकाहीँ केही थान मान्छेहरू राजधानी बाहिर र राजधानीको दरबार मार्गमा गणतन्त्र र सङ्घीयताका विरुद्ध र जनयुद्ध र जनआन्दोलनका नेतृत्वका विरुद्ध चर्का चर्का स्वरमा राजा आऊ देश बचाऊ, गणतन्त्र धोका हो, सङ्घीयता खारेज गर, हिन्दू राज्य कायम गर आदि आदि नारा लगाउँदै नारायणहिटीको गेटमा पुगेर अरण्य रोदनसहित शोक वक्तव्य व्यक्त गर्छन्। यदि सपरिवार कत्लेआम भएर मारिएका राजा प्रकट भएर बोल्न सक्ने भए सायद आफ्नो एकात्मक सामन्ती सिंहासनको पतनबाट छटपटाएका अराजक भिडलाई भन्ने थिए, ए मूर्ख हो, शाहवंशी राजतन्त्रात्मक परम्परा अनुसार मेरो वंशनाश भएपछि राजतन्त्रको इतिहास समाप्त भइसक्यो। मेरो परिवारको रगतको आहालमा उभिएको नक्कली राजालाई सङ्घीय गणतन्त्रले दागबत्ती दिइसक्यो, तिमीले कुन राजाको कुरा गरेको भनेर भनी बक्सिन्थ्यो कि? हाम्रो संविधानले 30वटा मौलिक हकको व्याख्यासहित हरेक नागरिकलाई राज्यको निर्माणमा कुनै पनि तहको व्यक्तिका बारेमा बोल्ने, लेख्ने, कुनै व्यक्ति वा संस्थाप्रति आस्था र समर्थन गर्ने अधिकार दिएको छ। तर हामीले हाम्रो अधिकार र स्वतन्त्रताको कुरा गर्दै गर्दा अरूको अधिकार र स्वतन्त्रताको पनि ख्याल गर्नुपर्छ। सङ्घीयता कार्यान्वयनका प्रक्रियामा हाम्रा अपूर्णताहरू छन्, यसलाई हामीले आपसी सहमति र सहकार्यद्वारा व्यवस्थित गर्दै जाउँला। तर एकाथरी साथीहरू यो सङ्घीयता र गणतन्त्रको यसरी विरोध गर्नुहुन्छ। मानौँ गणतन्त्र आउनुभन्दा पहिले एकात्मक राजतन्त्रमा पुरै स्वर्ग नै थियो। नेपालको राजनीतिक इतिहासमा जति पनि विसङ्गति र व्यथितिहरू भए, विभिन्न पर्वहरूका नाममा आफ्नै भाइ ब्रादरका गला रेट्ने हिंसाहरू, राज्यका विरुद्ध आवाज उठाउनेहरूको हत्या, विभिन्न श्रृङ्खलाहरू, चेलीबेटीको अस्मिता लुटेर गरिएका हत्याहरू, बहुमूल्य धातु, पुरातात्विक महत्त्वका मूर्तिहरू, गैँडाका खाँकदेखि लागु पदार्थ ओसार पसार, सुगौली सन्धिदेखि 2052 राजा वीरेन्द्रको पालामा भएको महाकाली सन्धिसम्म आउँदा राजा योग नरेन्द्र मल्लका 31वटी श्रीमतीले सँगै सती गएको, प्रतापसिंह राजा र राजेन्द्र लक्ष्मी देवी शाहको यौनकाण्ड जस्ता सयौँ फेरिस्तहरू हामीले पढ्न र सुन्न पाउँछौँ। 2059को श्री 5को सरकार र 2080को नेपाल सरकारको आर्थिक सर्वेक्षण हेर्ने हो भने देशमा आफ्नो गुणात्मक परिवर्तन भएको हामी प्रमाणित हुन्छ। सङ्घीयता कार्यान्वयनपछि 6743 वडामा सडक पुगेको छ। 16,939 किलोमिटर सडक कालोपत्रे भएको छ। आर्थिक वृद्धि दर उकालो लाग्दैछ। सुशासन, सामाजिक न्याय र समृद्धिका लागि महत्त्वपूर्ण प्रयासहरू भएका छन्। एकात्मक राज्य प्रणालीमा सबै जम्मा 1,88,275 जना जनप्रतिनिधि थिए भने सङ्घीयतापछि केन्द्रीय सांसद, प्रदेश सांसद, मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्ष र सदस्यहरू गरेर जम्मा 37,823 जना जनप्रतिनिधि छन्। सङ्घीयताले केन्द्रको अधिकार जनताको घर आँगनमा पुर्याएको छ, अवसरहरूको सिर्जना गरेको छ, पुँजी परिचालन भएको छ, विकासको कामले गति पाएको छ। यी सबै गणतन्त्रका सौन्दर्यात्मक उदाहरणहरू हुन्। सम्मान्य सभामुख महोदय, हामीले सङ्घीयताको उपलब्धिको कुरा गर्दै गर्दा केही नकारात्मक पक्षहरू पनि सँगसँगै देखिएका छन् र उभिएका छन्। हामीले दूरदराजका गाउँमा बाटो पुर्यायौँ, तर त्यहाँ गएर फर्किने गाडीहरू रित्तै फर्किन्छन्। सडक पूर्वाधार सँगसँगै हामीले उत्पादन र व्यवसायतिर ध्यान दिन सकेका छैनौँ। अन्तर्राष्ट्रिय मान्यता अनुसार निर्देशमा 40% वन भए पुग्छ, तर नेपालमा 44% भूभाग वन जङ्गलले ढाकेको छ। हामीले यसको सही सदुपयोग गर्न सकिराखेका छैनौँ। नेपालको अर्ग्यानिक विकास पर्यटनको मुख्य आधार हुन सक्छ। हाम्रो प्राकृतिक सम्पदा र मौलिकतालाई पैसामा रूपान्तरण गर्ने योजना भयो भने हाम्रो हरेक गाउँ बस्ती र पाखा पखेराहरू पर्यटकीय स्थल र होमस्टे बन्न सक्छन्। यतातर्फ हाम्रो ध्यान पुग्न सकेको छैन। विकासको पहिलो आधार स्तम्भ कृषि हो। नेपालको अर्थतन्त्रको 1/3 हिस्सा कृषिले ओगटेको छ भने 2/3 भन्दा बढी मानिसहरू किसानमा निर्भर छन्। तर पछिल्ला केही वर्षहरूमा दक्ष जनशक्तिको बढ्दो वैदेशिक यात्राले खेतीयोग्य जमिनहरू बाँझिँदै जाने र कृषि उत्पादनमा ह्रास आइराखेको छ। हाल देशभर 34,368 विद्यालयहरू छन्, जसमा 26,454 विद्यार्थीहरू अध्ययनरत छन्। तर विद्यार्थीको शैक्षिक अवस्था निकै कमजोर बनिराखेको छ। सरकारी स्कुलमा पढेकाहरू खाडी मुलुक र निजी विद्यालयमा पढेका विद्यार्थीहरू युरोप अमेरिकातिर जाने, यता बाँकी रहेका र काम नपाएका मान्छेहरूले राजनीति गर्ने जस्तो परिपाटीले देशमा दक्ष जनशक्तिको अभावमा ठुलो अवरोध उत्पन्न हुन सक्छ। यतातिर हामीले ध्यान दिनु जरुरी छ। हाल देशभर 7,500 स्वास्थ्य संस्थाहरू छन्। यसमा करिब 1 लाख स्वास्थ्य जनशक्ति कार्यरत छन्। यिनीहरूबाट धेरै कामहरू गर्न सकिन्छ, तर हाम्रो स्वास्थ्य नीतिमा सुधार हुन सकेको छैन। यसमा आमूल परिवर्तन गर्न आवश्यक छ। वृहत शान्ति सम्झौताको एउटा महत्त्वपूर्ण विषय बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी काम 17 वर्षसम्म पनि टुङ्गो लाग्न सकिराखेको छैन। आयोगको सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट आयोग गठन गर्ने आदेश पनि भइसकेको छ, तर यस सम्बन्धी कानुन निर्माण गर्ने प्रक्रियामा भने ढिला भइरहेको छ। अब मलाई यसलाई ढिला नगरिकन यथाशीघ्र पास गर्न म सरकार समक्ष आग्रह गर्न चाहन्छु। प्रदेश स्थापना भएको 6 वर्षसम्म पनि प्रदेश प्रहरी समायोजन हुन सकिराखेको छैन। यसले सङ्घीय नेतृत्व प्रदेशप्रति सकारात्मक छैन भन्ने आलोचना पनि भइरहेको छ। यसलाई यथाशीघ्र पहल गरियोस्। 753 स्थानीय तहमध्ये,
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद।